साउन 15 गते भित्र वृष राशिका लागि सुखद खबर, भाग्यले दिदैछ साथ, यी काम नगर्नुहोला। नमो नारायण, हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल श्रावण 15 गते भित्र यानि कि ईस्वी सम्वतको सन् 2025 जुलाई 31 तारिकभित्रको समय वृष राशिका लागि के कस्तो छ त? वृष राशिका लागि बहुत महत्त्वपूर्ण भिडियो लिएर आएको छु है आज। अबको श्रावण 15 गते भित्रको समयमा के कस्तो कस्तो कार्यले हुन सक्छ तपाईलाई लाभ, के कस्तो कार्यले तपाईको जीवनमा हानि नोक्सानी र बाधा हुन सक्छ त, के कुरामा सावधानी अपनाउने त, सङ्कटबाट बच्न के के उपाय गर्ने त, विधिसहित तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको प्रेम, तपाईको वैवाहिक जीवन, तपाईको करियर, भाग्य, व्यापार, व्यवसाय कस्तो रहन्छ सबै म एक एक गरेर सविस्तारमा बताउनेछु। कुन चाहिँ ग्रह कहाँनिर बसेर तपाईलाई के कस्तो फल दिनेवाला छ त, त्यो समयमा तपाईको उपस्थिति र प्रस्तुति के हुनुपर्छ त, जसबाट तपाईलाई राम्रो नतिजा हात परोस्, हैन, राम्रो नतिजा प्राप्त होस्, एक्ज्याक्ट जानकारी गराउँछु आजको भिडियोमा। तयार रहनुहोस्। तपाईको राशि वृष हो भने वृष राशिका जातकहरू अबको केही मिनेट यो भिडियोकै साथमा रहिदिनुहोला। वृष राशि तपाईको राशि चक्रको दोस्रो नम्बरको राशि तपाईको राशि, तपाईको राशि स्वामी शुक्र फर्स्ट हाउसमै छन्, तपाईकै राशिमा बसेका छन् शुक्र। सेकेन्ड हाउसमा सूर्य र बृहस्पति विराजमान छन्। तृतीयमा बुध, फोर्थमा मंगल र केतु, दशममा राहु, एघारौंमा शनि विराजमान छन्। र तपाईलाई यो वर्ष चाहिँ साढे साती पनि छैन र अडैया पनि छैन, शनि तपाईको पक्षमा देखिन्छ। एउटा यो आफैमा सुखद समाचार भयो, सुखद खबर भयो। तपाईलाई यो कुरा थाहा नै हुनुपर्छ अगाडि भिडियोहरू हेरिराख्नु भएको छ भने। अब तपाईको स्वास्थ्य अवस्था कस्तो रहन्छ त श्रावण 15 गतेसम्म? स्वास्थ्य नै धन हो, स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राखौँ है त। फर्स्ट हाउस हुन्छ इम्युनिटीको, स्वास्थ्यलाई लिएर साउन 15 सम्मको समय एकदमै राम्रो देखिन्छ है वृष राशिलाई। तपाईको इम्युनिटी एकदमै चुस्त रहनेछ। यदि तपाई अगाडिदेखि नै स्वास्थ्यमा कुनै समस्या थियो, कुनै इन्फेक्सन थियो, कुनै हेडेक थियो अथवा कुनै समस्याले तपाई थलिनु भएको थियो भने पनि अबको यो समय श्रावण 15 गते भित्रको समयमा तपाईको स्वास्थ्यमा रिकभरीका लागि अनुकूल देखिन्छ। शुक्र 12औं घरमा उन्जेल समस्या थियो तपाईलाई, हैन, फर्स्ट हाउसमा आएपछि रिकभरी हुने देखिन्छ। अलिकति बुध कमजोर छ, तपाई यात्रा गर्नुहुन्छ भनेदेखि कुनै पनि यात्रामा निस्कँदाखेरि चाहिँ तपाईले खानपानमा भने उच्च सावधानी अपनाउनुपर्छ, यो कुरा चाहिँ विचार गर्नुहोला। सकेसम्म घर बाहिरको खाँदै नखानुस्, मरमसला जन्य चिजहरू, तेल नुनको मात्रा अलिकति घटाएर लैजानुस्। अरू ठिक साथ दिनुपर्ने केही छैन, गोचरले त्यस्तो केही देखाएन। अब तपाईको निजी कुण्डलीले अलग स्थिति बतायो भने फरक परिस्थिति हुन सक्छ। अब पढाइ लेखाइ शिक्षाको कुरा गरौँ। पढाइ लेखाइको भाव पञ्चम भाव हुन्छ। पञ्चमका स्वामी बुध तृतीयमा छन् र तत्कालै कुनै परिवर्तन पनि देखिएन। कुनै पनि शुभ ग्रहको प्रभाव पञ्चममा छैन, बुध पनि तृतीयमा बसेका छन् भनेपछि तपाईको पढाइ लेखाइमा अलिकति जाँगर नलाग्ने, अल्छीपन बढेर जाने, बहाना मात्रै बनाउने, टार्ने बानीको विकास हुन सक्छ श्रावण 15 भित्रको समयमा विद्यार्थी वर्गका लागि। भोलि गरौँला, देखा जाएगा, यस्तो लाग्न सक्छ क्या तपाईलाई, यस्तो परिस्थिति निर्माण हुन सक्छ। श्रावण 15 पछाडिको समय भने पढाइ लेखाइका लागि, विद्यार्थी वर्गका लागि, शिक्षा क्षेत्रसँग जोडिएका व्यक्तिका लागि साउन 15 भन्दा पछाडिको समय तपाईका लागि राम्रो हुन सक्छ फेरि है। अब प्रेमका कुरा, लभ रिलेसनका कुरा, युवा वर्गका वृष राशिको लभ रिलेसन कस्तो रहन्छ त साउन 15 भित्रको समयमा? लभ रिलेसन पनि पञ्चमबाट हेरिन्छ। हेर्नुहोस्, पञ्चमका स्वामी बुध तृतीयमा छन्, शुक्र फर्स्ट हाउसमा छन्। पहिलो कुरा त आफ्नो प्रेमीसँग अथवा प्रेमिकासँग आफ्नो गल्तीको रियलाइज गर्नुहुनेछ तपाईँले। तपाईँको प्रेमी प्रेमिकाले पनि आफ्नो गल्ती रियलाइज गर्ने देखिन्छ। तपाईँ अलिकति बढी लचक हुने देखिन्छ। अझ तपाईँको प्रेमिका, तपाईँको प्रेमी तपाईँभन्दा अलि बढी स्टेबल देखिन्छ, स्थिर देखिन्छ, हैन। तपाईँ नै कुल डाउन हुने समय देखिन्छ यहाँनिर है। तपाईँको अन्डरस्ट्यान्डिङ राम्रो भएर जानेछ, तपाईँको भाइब्स पनि सकारात्मक हुने देखिन्छ, तपाईँमा पोजिटिभिटी देखिन्छ। यो आफैमा राम्रो भएन त। तपाईँले अब तपाईँको मन परेको मान्छेसँग कुराकानीबाट अथवा कुनै बातचित हुनसक्छ, कुराकानी हुनसक्छ, मनका कुराहरू खोल्ने परिस्थिति वातावरण बन्न सक्छ, हैन। तपाईँ अफेयरमा रहन सक्ने सम्भावना देखिन्छ, हैन, सम्बन्ध अगाडि बढ्न सक्छ। तर तपाईँ थोरै मुडी चाहिँ हुनुहुन्छ है। लभ रिलेसनका हिसाबले चाहिँ समय राम्रै छ, रोमान्टिक समय छ, घुम्ने फिर्ने भेट्ने आपसी ट्युनिङ मिल्ने समय देखिन्छ अविवाहित वृष राशिका सवालमा।
अब वैवाहिक जीवनको कुरा सप्तम भावबाट हेरिन्छ। वैवाहिक जीवन सप्तमका स्वामी मङ्गल चतुर्थमा रहेर सप्तममा दृष्टि छ, शुक्रको पनि दृष्टि छ हैन। वैवाहिक जीवनलाई लिएर पनि समय राम्रो नै छ। मङ्गल साउन 13 मा पञ्चममा जानेछन् भनेपछि तपाईको लाइफ पार्टनरसँग कुनै सानोतिनो झगडा विवाद थियो भने त्यो समाप्त भएर जानेछ। सानोतिनो लोग्ने स्वास्नीको झगडा परालको आगो भने पनि हैन, सानोतिनो कुराले मनमुटाव थियो हैन, मनमा भएको कुनै घटना झगडाको विषयले गर्दाखेरि अलिकति राम्रोसँग खुलेर नबोलिरहेको हैन, बातचित राम्रोसँग नभइरहेको परिस्थिति थियो भने पनि अब त्यो समाप्त भएर जानेछ है। अर्को कुरा कुनै रोकटोक थियो भने पनि त्यसमा तपाईलाई सपोर्ट मिल्नेछ हैन, नमिलेका कुरामा समाधान निक्लनेछ, समस्या भएको विषयमा समाधान निस्कनेछ। कतै घुम्ने फिर्ने योजनाहरू प्लानहरू थिए भने पनि ती प्लानहरू तपाईको अगाडि बढ्न सक्छन् अथवा तपाईले मनमा मात्रै त्यस्ता योजनाहरू बुनेर राख्नुभएको थियो भने अब दम्पति मिलेर प्लानहरू बन्न सक्छन्। पारिवारिक सपोर्ट तपाईलाई राम्रो रहने देखिन्छ। मङ्गल केन्द्रमा केतुका साथमा बसेका छन्, केतुले पावर लिँदैनन् दिन्छन् हैन, मङ्गललाई पनि पावर बढाइदिन्छ केतुले। अब कुनै जग्गा जमिनसँग प्रोपर्टीसँग डिल हुनसक्छ तपाईको हैन, जग्गा जमिनसँग हैन, धन सम्पत्ति विशेष गरी स्थिर पुँजीसँग सम्बन्धित कुनै न कुनै प्रकारको डिलिङ हुनसक्छ, डिल हुनसक्छ। यो समयमा तपाईको पार्टनरसिप गर्न चाहनुहुन्छ भने पनि पार्टनरसिपका लागि पनि समय अनुकूल नै देखिन्छ। अब सार समग्रमा भन्दाखेरि चाहिँ वैवाहिक जीवन श्रावण 15 सम्म वृष राशिका लागि राम्रो देख्यो, राम्रो भन्यो गोचरले। अब एकदमै महत्त्वपूर्ण विषय तपाईको करियर, भाग्य, व्यापार, व्यवसाय कस्तो रहनेवाला छ त यो समयमा? वृष राशिको नवम स्थान भाग्यको हुन्छ। त्यसो त हरेक राशिको नवम स्थान भाग्यकै हुन्छ, दशम स्थान करियरको हुन्छ। भाग्य स्थानका स्वामी शनि लाभ स्थानमा गएर बसेका छन्। बृहस्पतिको दृष्टि पनि दशममा छ, बुधको दृष्टि पनि भाग्य स्थानमा नवममै छ। यो असारदेखि साउन 15 भित्रको समयमा तपाईका लागि लाभप्रद समय छ। भाग्यका स्वामी स्वयं लाभ स्थानमा गएर बसेको बेला लाभ नभए कहिले हुने होइन र, हैन। ठुलो काम गर्ने सोच छ तपाईको, त्यस्तो कुनै महत्त्वपूर्ण कामको योजना प्लान बनाएर राख्नु भएको छ भने त्यसलाई सार्थक गर्ने समय यही हो है। कुनै योजनाहरू बनाइराख्नु भएको थियो, यो गर्छु म त्यो गर्छु हैन, यति काम चाहिँ म जसरी पनि सक्छु भनेर कुनै योजनाहरू तपाईले बुनाइराख्नु भएको थियो, नयाँ प्लान गर्नुभएको छ भने भाग्यले साथ सपोर्ट दिएको समय छ। असार 23 गतेदेखि साउन 15 गतेसम्म त्यस्ता नयाँ कामहरूको प्रारम्भ पनि मजाले गर्न सक्नुहुन्छ। असार 23 गतेभन्दा अगाडि पनि, अब यो असार 23 भन्दा अगाडि चाहिँ नयाँ काम गर्न बृहस्पति अस्त भएको कारणले गर्दाखेरि नयाँ घर नयाँ जग हाल्न, गृह प्रवेश, बसाइ सराई लगायतका केही कामहरू गर्न नमिल्ने भएको कारणले गर्दाखेरि भनेको हो, नत्र अगाडि पनि समय राम्रै देखिन्छ है। नत्र तपाईँलाई साढे साती पनि छैन, अडैया पनि छैन, भाग्यले पनि साथ दिएको छ, सपना छ, लक्ष्य छ भने त्यसको प्रयास कोसिस गरिहाल्नुहोस् यो बेलामा हैन। तपाईँको डिसिजनमा तपाईँ अडिग रहनुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। करियरका स्वामी पनि शनि हुन् र शनिको स्थानमा राहु आइपुगेका छन्। फेरि हेर्नुहोस् है, यो राहुले तपाईँको करियरमा 90% भन्दा बढी चेन्जिङ लिएर आउँछ, लेखेर राख्नुभयो हुन्छ तपाईँले है। साउनमा अथवा भदौमा तपाईँको करियरमा, तपाईँको कार्यक्षेत्रमा चेन्जिङ देखिन सक्ने सम्भावना देखिन्छ। फेरि अब 1 देखि 1.25 वर्षभित्र तपाईँले आफ्नो काम फेर्न सक्ने सम्भावना देखिन्छ, किनकि राहु अबको 18 महिना करियरकै स्थानमा दशम स्थानमै बस्नेछन्। त्यो हुनाले अहिले साउन भदौमा इनकेस कुनै कारणले भएन भने पनि तपाईँको अबको 1.25 वर्षको भित्रको समयमा चाहिँ चेन्जिङ परिवर्तन चाहिँ तपाईँको हुन्छ। करियरमा चेन्जका लागि बल गरेको गरे हुनेछ। भनेपछि त कसो चेन्ज नहोला हैन। 18 वर्षपछिको संयोग हो राहु दशम स्थानमा, त्यसैले अबको 1.25 वर्षभित्रको समयमा तपाईको कार्यक्षेत्रमा परिवर्तन हुन सक्ने यथेष्ट सम्भावनाको योग देखिन्छ। चेन्ज हुन्छ हुन्छ भनेर जोरदार रूपमा भन्दैछु। या त तपाईको प्रोफाइल चेन्ज हुन सक्छ, या त तपाईको कार्यक्षेत्रमा चेन्ज होला, तपाईको करियरमा चेन्ज होला, केही न केही त जरुर देखिन्छ तपाईको विषयमा। तपाईलाई राहुले चलाक पनि बनाउनेछन्, चतुर पनि गराउनेछन्, तपाईको सार्प माइन्ड गराउनेछन् हैन। हार्ड वर्क भन्दा पनि स्मार्ट वर्क गर्न रुचाउन थाल्नुहुनेछ तपाईँ यो समयमा हैन। तपाईँ राजनीति गर्नुहुन्छ, राजनीतिज्ञ हो भने तपाईलाई एकदम राम्रो रहनेछ यो समय। राजनीतिमा पनि ठुलो ठुलो क्षेत्रमा तपाईँ सक्रिय व्यक्ति हुनुहुन्छ, तपाईको म्यानेजमेन्ट स्किल बढेर जानेछ, तपाईको कम्युनिकेसन स्किल पनि गजबको हुनेछ। काम गरेर भन्दा पनि काम गराएर खाने समय देखिन्छ। चेन्ज त जरुर हुन्छ हुन्छ हुन्छ। अब व्यापार व्यवसाय कस्तो रहला त? बृहस्पति धनस्थानमा छन्, तपाईको व्यापार व्यवसायमा पनि ग्रोथ नै देखिन्छ। शनि लाभ स्थानमा छन्, शुक्रको दृष्टि पनि सप्तममा छ, तपाईलाई सपोर्ट गर्ने कोही न कोही साथमा जरुर हुनेछ। निर्धक्क तपाईँ अगाडि बढ्न सक्ने समय छ। तपाईको व्यापार व्यवसाय र आर्थिक पक्ष पनि मजबुत नै देखिन्छ, समय लाभदायक नै छ। अब योभन्दा चाहिँ गर्न के पर्यो?
गर्न चाहिँ के पर्यो त? अब तपाईँ कर्ममा कटिबद्ध हुनु पर्यो। के उपाय गर्नु पर्यो त भनेर सोध्नुहुन्छ भने तपाईले बुधको बीज मन्त्र डेली 108 बार चाहिँ जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। बुधको बीज मन्त्र 108 बार जप्ने, दैनिक हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् र उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोस्। भिडियो सकियो। कस्तो लाग्यो आजको भिडियो? वृष राशिका जातकलाई यो समय एकदमै शुभ देखिन्छ भन्यो गोचरले। यो शुभ समयको लाभ उठाउने कि नउठाउने कमेन्टमा आफ्ना कुराहरू लेख्दै रहनुहोला। सर्वे भवन्तु सुखिनः।